यो हाम्रो लिम्बू जातिमा नाचिने एउटा झानाच या केलाङ भनिन्छ। यो चाहिँ हामीले हरेक नयाँ शुभ कार्यमा एउटा सम्पूर्ण दाजुभाइ दिदीबहिनी छरछिमेकीलाई या सम्पूर्णलाई हामीले एउटा शुभ कार्यमा बोलाएर या हामीले एक हाम्रो एउटा नयाँ घर जस्तै कि एउटा हाम्रो कुनै अर्को गाउँको चेलीलाई हामीले आफ्नो गाउँमा ल्याएर भित्राउँदाखेरि शुभ कार्यमा नाचिने यो हाम्रो केलाङ या च्याफुङ नाच भनिन्छ। साथै यसलाई चाहिँ हामीले शुभ कार्यमा मात्रै नाच्ने गरिएको छ। र यो एउटा देख्नुभएको छ काठको गुड र एउटा चाहिँ एउटा छालाको एउटा कपालले हामीले यसलाई मोडेका छौँ। यो चाहिँ हामीले शुभ कार्य दिनमा यो एउटा रुखको चोपेर यसलाई भित्र चोपेर होल बनाएर हामीले एउटा शुभ दिनमा एउटा बाख्राको छाला या हामीले त्यसको तल गोरुको छाला बजाउने ठाउँमा हामीले च्याङ डुङ च्याङ र च्याङ गर्ने ठाउँमा चाहिँ हामीले बाख्राको छाला लाइन्छ भने डुङ गर्ने ठाउँमा हामीले गोरुको छाला लाइन्छ। यसले चाहिँ हामीले हरेक हाम्रो शुभ कार्यमा र जब हाम्रो अहिले नयाँ नयाँ सुरुवात हामीले बनाएको घर छ भने त्यसमा पनि हामीले बजाउने गर्छौँ। यसले चाहिँ हामीले त्यो घरमा हामीले लगाएको हरेक काठहरूको टुक्राहरू भयो, माटोहरू भयो, ढुङ्गाहरू जडान गर्दाखेरि नमकियोस्, वर्षौँसम्म 100 वर्षसम्म नमकिनहोस्, नभत्कियोस्, नबिग्रियोस् भनेर हामी उहाँलाई पुकार्दै हाम्रो एउटा कुललाई पुकार्दै त्यो माटोहरूलाई, त्यो ढुङ्गाहरूलाई, त्यो काठहरूलाई, हरेक कुराहरूलाई हामीले छाएको घरको छानाहरूलाईदेखि लिएर सबैको नाम अपकरण गर्दै हामीले यसलाई चाहिँ हामीले यही बजाएर हामी शुभ कार्य भित्राउने गर्छौँ। र हरेक अर्को एउटा छ हामीले चासो, जस्तै अहिले हाम्रो उधौली कार्यक्रममा हाम्रो एउटा हाम्रो खानपिन, हाम्रो धान मकै, हाम्रो बाली नाली अन्नबाली हामीले यो चाहिँ नबिग्रियोस्, हामीले हाम्रो एउटा कुललाई चढाउँदाखेरि हामीले यो नाचेर उहाँलाई खुसीको साथ, हौसका साथ उहाँलाई एउटा सम्मान र खुसी साथ एउटा हामीलाई हौसला दिँदै हामीले उहाँलाई हाम्रो अन्नबालीलाई कहिले पनि किराहरूले नखाओस्, नबिग्रियोस्, त्यत्तिकै चाहिँ के अरे।